बाटो आएँ, थोरै घाँस लान पनि के लानु र भनेर अलि धेरै काटेको, अलि निल्नु नओकाल्नु भएको छ हौ। अनि यसरी झर्ने, हो यसरी झर्ने, पाखी र पाखी भ्यायो। दुई तिनवटा। अनि म यहाँ हिँडेर आएको हिमाल हेर्न भनेर भन्ने दिन कहिले आउला। घाँस काट्न आएको, घाँस झराउने चाहिँ यस्तो रोएर भिडियोहरू बनाउन चाहिँ झ्याप्पै आउँदैन, अनि आँसु पनि आउँदैन मेरो झ्याप्पै। मरे हुन त म मरेर गएर फरक त कसैलाई पनि पर्दैन होला जस्तो लाग्छ, तर मेरो मम्मी भनिहाल्यो हेर्न। खरबारीमै गएर काट्छु भने पनि, राम्रोसँग काट्छु भने पनि हुँदैन क्या। कसलाई गरेको मन दुखाउनु पर्ने केही छैन नि जस्तो कुरामा पनि कस्तो मन दुखिहाल्छ, आँसु झरिहाल्छ, अनि कस्तो अचम्म लाग्छ आफूले आफूलाई देख्दा नि। आयो आयो आयो, भगवान् छ, मैले माने। झोरले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, न्यू डे न्यू भ्लग अनि गुड मर्निङ पनि भन्न चाहन्छु। सो गाइस, मैले चाहिँ आफ्टर 2-3 दिनमा खै के भनेको छुरी चक्कु के हुन्छ, अनि 2-3 दिनमा भ्लग स्टार्ट गरेको छु। अनि त्यसपछि हेर्न स्किन कस्तो टल्केछ, स्किन केयर गर्नुपर्छ है, स्किन केयर। अनि के गरेँ आज चाहिँ मैले त्यस्तो स्पेसल केही पनि छैन, जस्ट अब मैले चाहिँ के गर्छु भने मैले आजको दिनचर्या देखाउन लागेको छु। अनि आज मैले मेरो दिन कसरी बिताएको छु भनेर मात्रै आज मैले भ्लग गराएको, त्यस्तो स्पेसल त केही पनि छैन। तर let's see अब आज के हुन्छ कसो हुन्छ भिडियोमा सबै देखाउने कोसिस गर्नेछु। अनि मैले चाहिँ अहिले यहाँ रोटी पोल्दैछु, अनि मम्मीले चाहिँ यहाँ गर्दै हुनुहुन्छ, पिँडालु खोल्च्याउँदै हुनुहुन्छ है। सो त्यही हो गाइज, अनि आज के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने छु। So stay tune. So साथीहरू, मैले चाहिँ यहाँ रोटी पोल्न लाग्छु है, अनि यहाँ चाहिँ आटा ए यतातिर पाखी भ्यायो दुई तिनवटा, अनि कस्तो धुवा भएको। क्यामराम्यानमा हुनुहुन्छ मनमाया थापा। मम्मीले चाहिँ यहाँ पिँडालु खोल्स्याउँदै हुनुहुन्थ्यो, त्यही भएर पिँडालु मिठो त हो नि, तर मलाई चाहिँ यति डर लाग्छ खान भनेपछि। अच्छा रोटी उ गर्ने खोइ कस्तो मजाले पड्किन्छ हौ, यस्तो यस्तरी नै कसैको गाला पड्काउन मन छ, पडक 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 पडक। सो अब चाहिँ नास्ता दिने बेला भयो, अनि मकै र नास्ता ए मकै र चिया दिन भनेर मकै उ गरेको भुटेको, अनि खाना पनि पकाउँदैछु, यहाँ दाल पकाइसक्यो। गाइज म जस्तो को छ हौ भ्लग स्टार्ट गरेर नि बनाउन बिर्सिने। मैले आज झन् सबै भ्लग गराउँछु भने नि कस्तो बिर्सियो हौ, खानासाना बनाएर भाँडाकुँडा माझेर काम गर्दै त बिर्सेछु, लिपेर नुहाउन गएर आएको भर्खर भ्लग गराउनै बिर्सेछु मम्मी, भ्लग गराउनै बिर्सेछु। काँटा हो काँटा चड्डी विधि। मैले जब भ्लग गराउन लागेँ हाम्रो मम्मीले चाहिँ ए के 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 भन्न आउँछिन्।
धेरै नुन हाल्लास् फेरि अहिले फेरि
हालेर चर्को न चर्को टुइटरास ठुस ठुस पारिदिने। सो गाइज, म चाहिँ आज स्पेसल के छ त खासमा मैले चाउमिन खाना ल्याएको थिएँ, अनि यो चाउमिन मसला अनि यो चाउमिनमा हाल्ने सोया सस, अनि चाउमिन चाहिँ मैले अघि नै उमालेर गइसकेको थिएँ। अनि होइ यहाँ ए तेल लाउन बिर्सेको अघि लाउन नि। अनि यहाँ मम्मीले चाहिँ प्याज काटेर राखिसक्नु भयो। यो प्याजको घुर्कोले फाल्ने हो त्यो, मलाई राखिदिएको
फुट्न पर्दैन अहिले के त
बुढी। ए अघि मोल्न बिर्सेको हेर्न, तेल धन्न नचप्कीको रहेछ। होइन के लिपेर गयो, यहाँभित्र पस्न मिलेन, अनि त्यही भएर धन्न नचप्किएको। अँ भुलभुल्टै छान मैले होला, त्यहाँ कराई बसाल्दिनँ अब। अब यहाँ बसाल्ने कता कता लागेको छैन। यसो तेल लगायो भने चाहिँ चिप्किन्न क्या, ऐनै गर्नुपर्ने हो के रे, हुन त ठिकै छ, धन्न चिप्के छैन।
हेरे हुन्थ्यो के अरे एकचोटि हार्मोन केही ढङ्ग छैन, त्यसै बुढी भएको हार मम्मी। अहिले बन्दाकोपी काट्नु भन्न जान्दैन रे, सिधै जान्दैन भनेपछि त कुरै खत्तम के, काम गर्नु पर्दैन नि त। हामीले भनेर नहुने त्यस्तो है, जान्दैन भनेर नहुने। यहाँ मेरो पछाडि फेरि लुङ्गी ऊ भयो, टिनिक्कै तानिन्छ हौ बाल पनि, सुकाउने स्टाइल हो क्या फेरि। तेल यसरी लगायो भने चाहिँ चिप्कन्न क्या, अनि बल्ल आफूले। मलाई चाहिँ के गरे बजारको भन्दा घरमा आफूले पकाएको लास्टै मनपर्छ आफैलाई चाहिँ के। चाउमिनहरू आफ्नो हिसाबले पकाइन्छ नि त, बजारमा त उनीहरूले आफ्नो हिसाबले पकाउँछ, कस्तो पकाउँछ कस्तो पकाउँछ अनि हुन्छ नि त आफ्नो हिसाबले। हामीले त घर अब जे हाल्न पनि हालिन्छ। अनि हाम्रो चाहिँ यहाँ लसुनको साग थियो, लसुनको साग पनि मैले हाल्न लाग्छु। लसुनको साग, बन्दा ल्याएको छु, अनि प्याज गरेर हाल्ने हो। अरू चाहिँ छैन त्यस्तो भेजिटेबलहरू केही पनि छैन। सो ल रेडी भयो। अब यसमा प्वाल थिएन, अनि मैले चाहिँ अघि उता गएर आया बसिल्ला र काँटीले बनाएर आएँ। अनि यस्तो यस्तो हाल्न सजिलो हुन्छ नि। चुर्र ओइ ए काम छैन कि मिठाई मात्रै गर्छ राखेको छु। अनि त्यहाँ गोपी काटेछु, अनि यहाँ चाहिँ खुर्सानी र प्याज छ, अनि यहाँ त अनि लसुनको सागहरू छ, अनि यहाँ चाहिँ अदुवा र लसुन पिसेछु। यो चाहिँ अप्सनमा मतलब अब अदुवा र लसुन हाले पनि भयो नहाले पनि भयो, तर मलाई चाहिँ हालेको मनपर्छ। अदुवा र लसुन बिना मलाई केही चिज मन पर्दैन, चाहे अचार होस्, चटनी सटनी जेसुकै पनि, तरकारी सरकारी। त्यही भएर म चाहिँ यो चाहिँ हालेको हुन्छ जेमा पनि, अलिक स्वाद आउँछ नि त, त्यही भएर। सो अब चाहिँ चाउमिन पकाउँछु। अनि साथीहरू मान्छेहरू छैन, सो त्यही भएर म आफैले गर्नुपर्छ। गाइज एक लट पाकिसक्यो, यहाँ एकैचोटि अटाउन्न नि त, अब एक लट यहाँ यति साह्रो पकाउनु लाग्यो। खतरा देखेछ। अझै अरू भेजिटेबलहरू भएन कि हाल्नलाई, म त भएभरको हालिदिन्छु, पायो भने त सबै हालिदिन्छु म त जम्मै। फाइनली पाक्यो। अब चाहिँ खोल्छु भनेको, वा हेर्ने हो हेर्ने हो कस्तो छ। 1 2 3 गो। ढ्यान ढ्यान धनियाँ हालेको हेर्नु न, खतरा भएको छ हौ धनियाँ हालिदिएको त। हे धनियाँ कति धेरै थियो धनियाँहरू, अनि त्यही भएर म त हालिदिएँ, कुहिन्छ नि फेरि राख्यो भने, त्यही भएर धनियाँ यहाँ म यसरी भेजिटेबल। वाह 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 भन्ने हामीहरूलाई दिएर अब बल्ल खान लाग्यो हामीले। ए, मम्मी मिनमा लाउनुहुन्छ खास त मम्मी नुहाउनु भएको, त्यही भएर टल्किनु भएको टर्लक्कै। चाउमिन मम्मीले कस्तो भएको छ? नुन सुन मिठो भयो। यहाँ चाहिँ मेरो भएको छ, लास्टमा बल्ल खान पाइयो। यहाँ चटनी, यो चाहिँ धनियाँको। ए चाउमिन चाउमिन कस्तो टुक्रिने क्या, मैले फेरि ऊ छैन नि त, डाडु र उसले गर्छु के अरे कर्चीले, अनि त्यहाँ हुन त टुक्रे ठिकै छ, धेरै लामो पनि यस्तै मिठो हुन्छ खानु। बन्दा त सकिएको छैन अघि काटेको। तातो तातो मिठो हुन्थ्यो कि सेलाइसक्यो नि त। तिमी नआएको भनेर खुरी, म त अघि नै नआएको नि। कहाँ जाडो हुनु हो हामीलाई। गाइस म त खानासाना पकाएर यहाँ कपडा यो उठाउन आएको। हाम्रो उता चाहिँ कपडा सुकाउने ठाउँ छैन, त्यही भएर यता नानीहरूको घर सुकाएको। बोचा न सुके छैन, सब चाङदिने हो यहाँ। अब भोलि फेरि फिजाउन आउनुपर्छ। ओए यस्तो निस्किन्छ सर। माया भए डम्फर टिकटक बनाउनुपर्छ के हो, पानी आउला आउला जस्तो गरेछ। भ्लग यस्तोले भ्लग गराउँछ, भ्लग गराउने बिर्सिएर भ्लग भइएछ। हो को हल्ला गरेको, को हल्ला गरेको कुच्चाला जय के छौ खै नानीहरू, नानी सरै हमार सिरी खै त लक्ष्मी ए आएको छैन अझै।
को छ? ए को सानो मान्छे? कुचु कुचु कुचु। त्यो म को हो भनिदेऊ त, आमा भनिदेऊ न। आमा। नानु नानु। के गरेको सानोले? आम्मै नि के चलाएको?
नानीले हेर्न अब। नानी।
हजुर भन न।
नानु नानु। गरिदेऊ ल बुइलाई गरिदेऊ। नानु मलाई बोइ भन न। हजुर आमा भन न। हजुर। आमा मै सानोलाई आया भएको छ, आया भयो। अब मौसम चेन्ज हुनु लाग्यो त्यही भएर। नानु कति हजुर गर्छ के गुडियाले जस्तो। हेर्नु है। आम्मा, तिमी ठुली भाइलाई खाने है।
सो साथीहरू गुड मर्निङ। अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि यो भिडियो चाहिँ मैले हिजै स्टार्ट गरेको। सो गाइस आज चाहिँ म आफ्टर 2-3 महिना अस्ति नै हाम्रो कान्छो आउँदा गएको थिएँ घाँस काट्न। अनि अहिले किनकि हाम्रो घर बनाउँदै थियो नि त, त्यही भएर अनि बाबाले चाहिँ बिहानमै काटिसक्नुहुन्थ्यो। अनि हामीले चाहिँ खानासाना बनाउँथ्यौँ। तर अहिले चाहिँ बाबा हुनुहुन्न, बाबा फेरि उहाँ काममा जानुभएको छ, उहाँ मान्छेहरू फेरि रहेनछ। अनि जसरी नै आउनु पऱ्यो भनेर जानुभयो काममा, अनि एक हप्ता जतिको लागि। सो त्यही भएर म चाहिँ आज घाँस काट्न आएको। अनि नलहरू त छ कि, तर नल चाहिँ खान्न, त्यसलाई हरियो देखाउनुपर्छ। त्यही भएर म चाहिँ यता यसो खनियाको बुट्टा खोज्दै हिँडेछु। अनि खनियाको बुट्टा चाहिँ खान्छ। अनि बुट्टामा चढ्न पनि सक्दैन म फेरि, अनि एक्लै छु। कता जाम भएको छ हौ, कता जाम भएको छ। जुन सजिलो बुट्टा छ त्यसैमा जा। मलाई चाहिँ के लाग्छ भने गाउँघरमा बसेपछि घाँस काट्नै जान्नुपर्छ, गाउँघरमा बसेपछि बुट्टा चढ्नै सक्नुपर्छ भन्ने हुँदैन के। किनकि म हुर्केको त जन्मेको हुर्केको त म मधेसमै हो नि त। अनि त्यसपछि कतिपय हुन्छ कि मान्छेहरूले के भन्छ भने के गरे जब त्यति बुट्टा चढ्न नसक्ने, घाँस झार्न नसक्ने भन्छ, मनमा कस्तो च्वास्स हुन्छ क्या। अनि म चाहिँ के लाग्छ भने मेरो अझै एकचोटि मेरो चाहिँ खुट्टा पनि भाँचिएको, त्यही भएर मेरोमा मनमा यति डर छ, यति डर छ नि, मेरो लाइफमा यति घटना भइसकेको छ, यति घटना भइसकेको छ। सो त्यही भएर अहिले यो सुनाउँदा पनि मेरो आँखाबाट आँसु आउनु लाग्यो कि, किनकि मान्छेहरूले त भनिदिन्छन् न, जे मुखमा आयो त्यो भन्छन्, तर त्यो सुन्ने मान्छेलाई कतिको सहन पर्छ, त्यो कतिको त्यो चिजले कति असर पार्छ त्यो मान्छेहरूले त सोच्दैन नि त। अनि त्यसपछि म चाहिँ भन्छन् के मान्छेहरूले यस्तो उस्तो भनेर, तर म चाहिँ के सोच, मलाई चाहिँ त्यस्तो हुन त अब मन दुखाउँदैन भने पनि मनै नदुखिहाल्छ अब। अनि म चाहिँ बुट्टामा चढ्न सक्दैन, अनि त्यसपछि घाँस पनि मैले छिटो काट्न जान्दैन। अनि मैले फेरि जति राम्रो गर्छु भने पनि हुँदैन कि घाँस जब मैले खरबारीमै गएर काट्छु भने पनि राम्रोसँग काट्छु भने पनि हुँदैन के। अनि कस्तो मान्छेहरूले के भनिदिन्छन् कि ए यति पनि काट्ने ढङ्ग नभएको, त्यो घाँस काटेको पनि गोरुले चोरे जस्तो, जस्तै चोरेर खान्छ नि घाँस, त्यसरी काटेको, अनि बुट्टामा पनि चढ्न नसक्ने जाब यत्रो। ए यार तिमीहरू सक्छौ, तिमीहरू हुर्केको, तिमीहरू उ गरेको ठिकै छ, तर म सक्दैन नि। मान्छेहरूले भन्छ यत्रो मान्छे यत्रो ठुलो भएर भन्ने हुन्छ, ठुलो सानो भन्ने हुँदैन, जा मान्छेमा आँट पनि हुनुपर्छ। त्यो किनकि मेरो लाइफमा धेरै चिज भइसकेको, एक्सिडेन्ट कतिचोटि भयो, तर म बाँचेकै हो साँच्चै। यस्ता यस्ता चिजहरू देख्नलाई चाहिँ कि झन् बाँचेको, भगवान्ले नि बचाउनुहुन्छ कि फेरि। मेरो लाइफमा यति घटना भइसकेको छ कि मलाई त्यो चिजले यति डर छ मेरो मुटुमा, नत्र म पहिला यस्तो थिएन कि। के गर्नु अब जिन्दगीले भयो, म अब केही पनि भन्दैन। मलाई फेरि कस्तो कुनै बिजेको कुराहरू मैले बोल्न लाएँ धेरै पछि यार लास्ट मनपर्छ कि पात आँपको यस हात पाक्टिन्छ क्या, धेरै बानी भएन नि त। के भन्न लाग्थ्यो त्यो पनि बिर्सिभ्याउँछु। अनि मलाई चाहिँ सकेसम्म दुःख नदेखाऊँ भन्छु, तर मैले चाहिँ टिकटकहरूमा पोस्ट चाहिँ गर्छु, त्यो जुन मलाई आउँछ नि त क्याप्सनहरू त्यस्तो त्यस्तो मन पऱ्यो भने मैले चाहिँ कुनै कुनैमा शब्दहरू मनपर्छ त्यसरी हालिदिन्छु। हजुरहरूलाई चाहिँ त्यस्तो केही पनि नसोच्नु, यसलाई के भएछ कसो भएछ भनेर। हुन हुन्छ त it's okay, एकछिन हुन्छ, त्यसपछि चाहिँ मन बुझाइहाल्छु। त्यही हो, धेरै पछि आएको छु, धेरै पछि भन्दा नि कान्छा कहिले आउनुभएको थियो यार तिहारमा, त्यति बेला आएको, फाइनली अहिले आएको छु। साँच्चै हाम्रो बारी देखाउनै बिर्सेको, यो हाम्रो बारी हो क्या, बाटोमा छ। अनि अब दुईवटा तलतिर छ। गाउँघरको फेरि कस्तो, यहाँ रोटी पोलेर खाएर आएको, हेर्नु हात पनि नधोएर आएको यस्तै। गाउँघरको बारीहरू फेरि एउटा तल, एउटा माथि, एउटा उता हुन्छ क्या, बाटो यस्तो हुन्छ, टेक्न यहाँ हिम्मत हुँदैन, यस्तो हुन्छ कि बाटो। फेरि म फेरि खुट्टाले चाहिँ भर पाउँदैन। कसले झारेर यहीँ खनियाको घाँस यो पनि हाम्रो। यो म फेरि यहाँ अलि चढ्न सक्दैन कि, हेर्नु न, छ नि त छ कि। म चाहिँ अहिले जाँदैछु अलिक सजिलोतिर। यो त लोरक्कै छ नि त हौ, कसरी चढ्नु हौ यत्रो बुट्टामा? लोरक्कै छ, यसमा भए त झार्थ्यो। यो फेरि अरूको। यो अचम्मै हुन्छ कि एउटै ठाउँमा एउटै बुट्टामा फेरि छुट्टा छुट्टै। म यो कुरा म यो सुन्दाखेरि म कस्तो सुरुमा आउँदाखेरि बा कान्छोले भन्दा म हाँसेको के, यो हाम्रो होइन भन्दा, यताको हाम्रो यताको अरूको भन्दा त हाँ लाइक हुन्छ कि। सो अहिले चाहिँ जाँदैछु हामी त्यता, सुर्का सुर्की छ क्या उता हातपाती है। बाबाले यहाँ पनि काट्नु भएछ, त्यहाँ पनि काट्नु भएछ। मम्मीले जहाँ त्यता सजिलो हुन्छ भनेर झन् आएको, बाबाले फेरि जहाँ सजिलो छ त्यहीँ काटेर सिद्ध्याउनुहुन्छ। अब जानु परेन तलतिर, उतैबाट जानुहुन्थ्यो। अब यत्रो बाटो झर्नुपर्छ यार, छ्या लाइफमा। फेरि आज चाहिँ फेरि हतार भएको, अनि खुर्पेटी पनि कता राखेको कता राखेको, हाम्रो फेरि घर भत्काएदेखि सामान मरे भेटिन्न, कता छ कता छ के छ। मम्मीले खोज्दा खोज्दा हैरान हुनुभयो। यसलाई घाँस काट्न हिँडेपछि मैले स्याहार्दा ठिक्क हुन्छ, घाँस काट्न नि पठाउँछिन् अनि त्यस्तो भन्छन्, ए बुढी माउले भिडियो हेर्छिन्। कुरा काटेको होइन है मम्मी, कुरा काटेको होइन भनेको के दर्शक दिनहरूलाई। कुरा काट्ने भए त किन क्यामेरा ठडाएर बोल्थ्यो त नि, अनुहारमा पनि त बुझ्नुहुन्छ। तर कमेन्ट गर्नुहरू धेरै भएन हिँडेको। फेरि आज मेडी लगाएर आएको छु। आयो अब यहाँबाट तलतिर जानु पऱ्यो, तलतिर हाम्रो चाहिँ यहाँबाट अब तलतिर छ। उहाँ माथिबाट यहाँ तल झरेछु, तल छ। अब यो सब लस्करै सब हाम्रो। अघि नै यहाँ आउनु पर्ने छ, मम्मीले फेरि त्यता साइडतिर जा, त्यता सजिलो हुन्छ। यहाँ फेरि अलि सजिलो अप्ठ्यारो त छैन कि, तर जान चाहिँ धेरै बाटो हुन्छ कि, उकालै जानुपर्छ। अनि त्यही भएर मम्मीले यता चाहिँ टेर्सै हुन्छ, त्यता जा छिटो हुन्छ भनेर म यता आएको, त्यता काटी भ्याउनु भएको रहेछ। सो त्यही भएर म चाहिँ अब यतातिर आएको। अनि यो चाहिँ हाम्रो बारी हो। अनि हामीले चाहिँ तोरी सोरी केही नलाग्यो, किनभने अहिले भ्याइए छैन। अब एकैचोटि हामीले मकै छर्नु भने तोरी पनि हेर्नु नि हालत अरूको यस्तो छ, यसरी नि के छर्ने हो। ठिकै छ। अब अहिले चाहिँ बारी सोरेर मात्रै राखेको छ बाबाले। अनि अब चाहिँ जोत्ने, यहाँ चैतमा मल बोकाएर जोत्नु छ। यो एउटा बारी फेरि, अनि यो सब हो बारी, तर यो चाहिँ छोडेको है। यहाँ चाहिँ अब घाँसको लागि गराएको, घाँस कति मजाको हुन्छ बर्खामा, त्यो यहाँबाट जान त सकिँदैन। यहीँ चाहिँ भारी पुग्छ, कति भारी, 20 डोको जति त मैले यहीँबाट लान्थेँ पहिला पहिला। तर मैले धिन छाडेको कहिलेदेखि हो भन्दा पोहोरको, ए पोहोर हो कि अहिले हो साँच्चै, यही जेठमा हो क्या। यो जेठको कति गते खुट्टा अपरेसन गरेँ। अनि खुट्टा अपरेसन गरेपछि फेरि लगत्तै फेरि मलाई एलर्जी आयो। एलर्जीले गर्दाखेरि फेरि केही छुनै नहुने, धुलो माटोमा अझै नि यस्तोमा हेर्नु न, यस्तोमा एलर्जी आयो। अनि त्यही भएर यस्तोमा आयो कि अहिले एलर्जी। यो चाहिँ अलिअलि, त्यो ऊ खाँदाखेरि के अलिक के गरेँ, पेडालु खाएको नटेरेर, त्यही हो यो त्यसको नतिजा हो। अनि मैले धिन छाडेको चाहिँ त्यहाँबाट हो, मैले खुट्टा अपरेसन गरेँ। अनि अपरेसन गरेको लगत्तै फेरि एलर्जी आयो। अनि त्यहाँबाट अहिले बिचबिचमा त आउँथ्यो कहिले कसो, जब जब नभ्याउँदा, नत्र घरमै खतरा खुत्रुक काम गरेर बस्थेँ। अनि त्यही भएर हो लगातार नआएको, नत्र पहिला पहिला यो खरबारी सब भ्याइन्थ्यो। बर्खामा कति हुन्छ घाँस यहाँ, ओहो हो हो, यो सब हाम्रो खरबारी हो। खरबारीहरू त यति धेरै छ, यति धेरै छ। हाम्रो बुढाहरू त यदि यो जग्गा जमिन त्यो ठाउँमा मूल्यमा पर्ने भए त करोडपति हो क्या हामी। र मलाई भन्नुहुन्थ्यो पहिला पहिला आउँदाखेरि पनि कति सम्पत्ति भएकोलाई आछ भन्थ्यो, तर यो सम्पत्ति अहिलेको युगमा काम छैन नि त। त्यो बेला काम थियो, खरबारी धेरै हुँदा, खेत धेरै हुँदा, बारी धेरै हुँदा, बुटाबुटी धेरै हुँदाखेरि के सोच्थ्यो भने मान्छेहरूले सम्पत्तिवालालाई गयो भन्थ्यो नि त त्यो बेला। तर त्यो बेला जस्तो छैन अहिले। अहिले त पैसाकै बेला हो, अहिले त जिमी जग्गाको पनि महत्त्वै छैन गाउँघरको। यो फेरि मधेसमा हुन्थ्यो भने यति हुन्थ्यो उति हुन्थ्यो। त्यहाँदेखि ठिकै छ, भाग्यमानी त भाग्यमानी चाहिँ छु, यत्तिको घर परिवार पाएको छु, यत्तिको बुढा पाएको छु। सो अब चाहिँ म यो बुट्टामा I think म यो झार्छु होला, यो अलि सजिलो छ क्या। यिनीहरू त झन् ठाडै छ, टेक्ने ठाउँ पनि छैन हौ।
तर साँच्चै साथीहरू, मैले चाहिँ आज भिडियो बनाउँदै थिएँ अनि मेरो चाहिँ यो फेसमा कति दाग छ के। अनि मलाई आज हुन त तपाईँहरूले टिकटकमा देख्नुहुन्छ, I think मैले हाल्छु हाल्दैन त्यो त थाहा भएन। इफ हालेछु भने चाहिँ मलाई चाहिँ यस्तो रोएर भिडियोहरू बनाउन चाहिँ झ्याप्पै आउँदैन अनि आँसु पनि आउँदैन मेरो झ्याप्पै त। तर आजकल खोइ के भएको छ, के भएको छ मलाई हुन्छ नि त्यो। अब यस्तो कुराहरू त मैले कहिले सेयर चाहिँ गर्थेन कसैलाई पनि, तर के भएको खोइ, त्यस्तो ठुलो चिज त केही भएकै छैन। तर कहिले कसो के लाग्छ भने आफै क्या आफै मन दुख्छ हो, कसैले केही भन्नै हुँदैन, यति सानो कुराले पनि मन दुख्छ। अनि लाइक कसरी भनेको होला यिनीहरूले, त्यस्तो हुन्छ क्या। त्यो सानो कुरा के हुन्छ नि त्यो, यतिमा त यार मन दुखाउनु पर्ने केही छैन नि जस्तो कुरामा पनि कस्तो मन दुखिहाल्छ, आँसु झरिहाल्छ। अनि कस्तो अचम्मै लाग्छ आफूले आफूलाई देख्दा नि। अनि ठ्याक्क सोसियल मिडियातिर अनि त्यो रिल्सहरू हेर्दा पनि झन् त्यस्तै त्यस्तै टाइपको भिडियोहरू आइदिन्छ। अनि पढ्दाखेरि त होइन, दुःख त आफूलाई मात्र होइन छ, आफ्नो मात्रै होइन छ, अरूको पनि दुख्दो रहेछ मन त जस्तो फिल हुन्छ। अनि फेरि मन बुझाइन्छ। तर मलाई आजकल के भएको साँच्चै अचम्मै लाउँछ हौ, म यति साह्रो पनि थिएन हौ, यत्रो यत्रो कुराले नि मन दुख्छ हौ मलाई आजकल। तर मैले यो भ्लग गराउँथिनँ। अनि म चाहिँ अहिले घाँस काट्न बसेको, मलाई चाहिँ एकछिन पिस ठाउँ चाहिएको थियो, किनकि म घरमा धेरै त्यो मलाई फर्स्ट अफ अल त भन्नुपर्दा धेरै हो हल्ला मन पर्दैन मलाई, एकदम शान्त आफूले आफूलाई एकदम बुझ्न यत्तिकै एकछिन बस्यो भने मनमा कुराहरू खेल्छ। अनि यो प्रकृतिसँग रमाउन अनि यो चराचुरुङ्गीको आवाजहरू सुनेर बस्न एकदम मन लाग्छ होइन। अनि त्यही भएर म चाहिँ बस्छु एकछिन, के भएको आँसु झरिहाल्छ, के भएको मेरो आज बोली चाहिँ बोल्छु भन्दा नि सकेको छैन कि, अचम्मै भएको, खालि रुन मात्रै मन लाग्छ क्या। अनि त्यस्तो भएर म चाहिँ एकछिन बस्छु अनि प्रकृतिलाई फिल गर्छु। अनि मैले चाहिँ यही त मैले एउटा भिडियो, किनकि मैले चोलाहरू लगाएको छु, त्यही भएर त्यस्तै टाइपको मैले भिडियो बनाउँछु भनेर बनाएको थिएँ। तर म त्यस्तो कस्तो कस्तो भिडियो बनाउँदा त म कहिल्यै रुन्थेन भने आज जब एउटा सानोतिनो भिडियो गराउँदा पनि मेरो कस्तो आँखामा आँसु आफै आयो कि, म त कस्तो अचम्म फिल भयो। तर यस्तो कुराहरू त अब हुन त मेरो मम्मीले भ्लग हेर्नुहुन्छ, मम्मी मलाई केही पनि भएको होइन कि, त्यो त्यत्तिकै क्या आँसु आएको कि, के भएको कि अचम्मै लागेको कि, आँखा त लागेन भन्ने क्या। अन्त अन्धविश्वास भन्छ यस्ता यस्ता कुराहरू। तर आजकल मलाई के भएको, खालि आँखा खालि सानो कुरामा पनि मन दुख्छ, रातिमा निद्रा लाउन्न, बिहानमा निद्रा खुल्दैन, ज्यान लस्स भएको छ। अनि राखेको सामानहरू पनि बिर्सिन्छु, कसैलाई केही भन्न लागेको कुरा पनि बिर्सिन्छु। के भएको के अचम्मै फिल भइरहेछ खोइ। म त यस्तै भइराख्यो भने त म त छिटै मर्छु होला जस्तो फिल हुन्छ हौ। हैट, त्यस्तो अशुभ अशुभ त नबोलौँ बिहान बिहान। म मरे हुन त म मरेर गएर फरक त कसैलाई पनि पर्दैन होला जस्तो लाग्छ, तर मेरो मम्मीलाई त पर्छ नि त, किनकि म त मेरो आमा बाउको त एक्लो छोरी हो। अनि के भएको मलाई खालि आँसु मात्रै आउँछ हौ, मलाई आँसु झराल्नै मन लाग्दैन, किनकि मेरो आफन्तहरूले सबैले हेर्नुहुन्छ नि त भिडियो। मसँग एउटा ट्यालेन्ट छ, तर मेरो आँसु झऱ्यो भने मैले आँखामै सकेसम्म पचाइदिन्छु कि झ्याप्पै झर्न दिन्न। अनि मैले भ्लग भिडियोहरू बनाउँछु नि त आँसु झरेको, त्यो चाहिँ मैले पानी हालेर गराएको होइन, किनकि मैले आफ्नो आँखासँग रिस्क लिन चाहन्न, किनकि मेरो आँखा सेन्सिटिभ भन्छ नि, एकदम ऊ छ। मैले चस्मा लगाउन्न, मैले चाहिँ त्यो मेरो आँखामा हाल्ने दबाई हालेको बेलामा ठ्याक्क मैले त्यस्तो रोएको भिडियोहरू बनाएर राख्छु एकैचोटि। अनि त्यही हो। अनि मान्छेहरूले पानी पानी भन्नुहुन्छ, पानी होइन है, तर मैले आफ्नो आँखासँग धेरै रिस्क लिन चाहन्न नि त। आँखा भनेको एकदम ठुलो चिज हो, मान्छे मरेर गए पनि आँखा भन्ने चिज कसैलाई डोनेट गरे पनि हुन्छ। तर भिडियो धेरै लामो भयो, I think म अब धेरै बोल्न पनि सक्दैन। अब म घाँस सास काट्छु, घर गइहाल्छु। तर यस्तो हुँदा चाहिँ एक्लै पनि बस्नुहुन्न, माइन्डमा धेरै कुराहरू खेल्छ, मरौँ झुन्डिएर मरौँ केही गरौँ जस्तो हुन्छ। त्यही भएर म चाहिँ धेरै बेर पनि बस्न सक्दैन, धेरै बेर सोचेर बरु म घरै जान्छु भनेछु। अनि मैले चाहिँ यति भन्न लागेको, मैले आज टिकटक भिडियो बनाएको थिएँ, एउटा चोलाहरू ड्रेसहरू लगाएको थिएँ। अनि मलाई चाहिँ एउटा हाम्रो आफ्नै कल्चरको आफ्नै मगर साउन्डमा एउटा भिडियो गराउनु थियो मलाई, अनि त्यही भएर मैले चाहिँ त्यो बनाउन लागेको। अनि त्यसपछि त्यहाँ चाहिँ कस्तो बोल्दा बोल्दा आँसु चाहिँ आयो कि मलाई त अचम्मै लाग्यो क्या। त्यही हो साथीहरू, आँसु पनि सुकिसक्यो। यस्तो हुन्छ कि आजकल बोल्दा बोल्दै आँसु आउँछ, के भएको के न कसैसँग त्यस्तो बोल्न मन लाग्छ न के भएको के।
गाइजहरू, म चाहिँ अहिले छु 4500 मिटरभन्दा अग्लो ठाउँमा छु, हावा एकदम चलिरहेको छ। अनि त्यसपछि म यहाँ हिँडेर आएको हिमाल हेर्न भनेर, भन्ने दिन कहिले आउला? घाँस काट्न आएको, घाँस झडालिसक्यो, अब घाँस झारेर झर्न लाग्यो। कहिले हो म जाने हिमाल हेर्न? आयो बाबै। साथीहरू हेर्नु त बाटो त यस्तो छ, कसरी जाने हो? झन् आज मेटी लाएर आएको, यस्तो गर्न नि भएको छैन खुट्टा, क्या झ्याउ गरेछु कि मेटी लाएर। अब कसरी यो बुट्टामा चाहिँ अलिकता घाँस काटे थोरै हुन्छ, पुरै घाँस काटे चाहिँ यत्रो धेरै भएको छ, सुकिहाल्छ फेरि यो खनियाको घाँस चाहिँ खाइसक्दैन, एउटै छ बाडा। अयो अहिले निल्नु न ओकल्नु भएछ, यत्रो भएछ घाँस, झर्ने कसरी हौ, पिर पर्छ। मलाई चाहिँ एउटा चिज के लाग्छ भने म बुट्टामा चढ्न चाहिँ सक्छु जसरी नि, झर्न सक्दिनँ कि। भिडियो गर्ने मान्छे नि नभएको नत्र म तपाईँहरूलाई मेरो झराइ देखाइदिन्थेँ। के गर्ने अब झर्नै पऱ्यो। यस्तो अप्ठ्यारो छ बाटो, चप्पल हो त्यता राखेको छु। यदि तपाईँ उकालोबाट ओह्रालोमा झर्न सक्नुहुन्न भने अनि यहाँ बाटो पनि देख्नु भएको छैन भने स्याट्ट झोला यसरी निकाल्ने अनि सुत्त पहिला तल यसरी फाल्ने, किनकि त्यहाँ हैसाहरू छ नि त। मैले चाहिँ आज खुर्पेटो नल्याएको नि त, थाहा छ नि त, भनिरहेको छु। अनि यसरी झर्ने, हो यसरी झर्ने। यो चाक पछाडि यो खतरा झऱ्यो। ओ टप टप, हामी यस्तो टप हो कि हो, यस्तो टप लाउनु सही हुन्छ। ए एलर्जी आउँछ मान्छे, यसरी झर्नुपर्छ। हालत खराब भयो। ओह्रालोमा झर्न नसकेर चाक घिसारेको। हेर त ओइ, भिडियोमा हेर, यिनीहरूले के के भनेछ मलाई। हामीसँग गएको पाइटवाली आन्टी, आन्टी यता हेरिदिनु त यस्तो। आजकल त आन्टी त भाइरल हो नि त हाम्रो भिडियोमा। लौ न चिलायो के, ल आए आए आन्टी, म त हजुरलाई उयो देखेको थिएँ, हजुर होइन। ल घाँस यति उठाउनै छ हौ। बाबा डाँडा लिन आउनु भएको, म त यता त के हो सबै घर फर्के लौ न नि, मैले त घाँस मिलाउनै छ। लौ न मलाई डराउनु दिने भयो। यहाँ ओह्रालो झर्न नसकेको पुठा जम्मै मैला हो। आया पुठा घिसारेको त जम्मै फोहोर भयो। आयो मलाई चाहिँ साथीहरूसँग भन्दा बरु एक्लै यस्तै हाँस्दै रमाइलो हुन्छ। म आफैले आफैमा चाहिँ साथी खोज्छु कि मलाई एक्लै रमाइलो लाग्छ हौ। तर हजुर के भयो? ए आमा आइछ, आमा म त सीता आन्टी जस्तो मानेको। आमा यता हेर्नु त, यता हेर्नु न। ल है अघि भर्खर मिलेको थियो, भिडियो गरेछ भनेर खुबै। ल बाबालाई पर्खेर बाबालाई लिएर जानु सँगै। हाम्रो गाउँ यता छ साथीहरू, यो हाम्रो गाउँ हो। अनि त्यसपछि थुक्का बोल्न लागेपछि थुक आउँछ। अनि यो चाहिँ स्याजी बारी, यो स्याजी खेत हो। यहाँ चाहिँ थुप्रैको खेत छ। अनि हाम्रो चाहिँ यहाँ पनि बारी थियो हो। यहाँ चाहिँ अहिले घाम लागेको छैन, यहाँ त दिउँसो लाग्छ घाम हो। यहाँ बारी छोडेको हाम्रो चाहिँ यहाँ यति टाढा टाढा छ हेर्नु। यो गाउँदेखि यस्तरी घुमेर यस्तरी घुमेर यताबाट घुमेर यता घुमेर उहाँ जाने 45 मिनट ट्याक्कै। मल बोक्दा र टाउकोमा त खत्तम, सबै आइसक्यो। लौ न मैले त भारी मिलाउनै छ। वाइ को हो? याइ को हो? लौ न मान्छेहरू फर्किसके घाँस लिएर। खै यता हेर त। ल अब जानु लाग्यो, ल हिँड्यो हौ। ल म पनि अब यो उठाउन छ, म त ढिलो आएको हो कि त्यही भएर। घुम्न गएको तिमीलाई जाम भनेको, तिमी सन्चो नभएको, पछि जानु होला नि त। ल ल ल म पनि अब छिटो घाँस निकाल्छु यार, लास्टै अबेला भयो आज त। आया हेर्नु साथी, लोभले लाभ लाभले विलाप भन्थे, हो रहेछ। अब यत्रो बाटो आएँ, थोरै घाँस लान पनि के लानु र भनेर अलि धेरै काटेको, अहिले निल्नु न ओकल्नु भएको छ हौ। यो भारी उठाउन नसकेर, त्यो पनि बुटा घाँस फेरि हेर्नु, भुइँ घाँस होइन नि त, बुटा घाँस हो, डन्ठा छ बलियो हुन्छ। अनि आधा त त्यहीँ काटेर राखेको छु। ए भगवान्, अहिले यहाँ फसाप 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 घरि उचाल्न खोज्छु, घरि पछार्छु, घरि के गर्छु। यो तालले त म घर त 1 बजी पुग्छु क्या, जम्मै गइसक्यो, डर लाग्छ। अब यता डराउनु दिन्छ, यहाँ नजिकै बाँस छ अझै। मम्मी एक त फेरि यो भारी पनि वान भगवान्को नाम लिएपछि सक्छु कि भनेको, खै सुरसारै आएन का। सकिएन हौ, सकिएन। One, two, three, go. One, two, ओम नमः शिवाय। ए, आयो, आयो, आयो। भगवान् छ, मैले माने। ओम नमः शिवाय भन्ने बित्तिकै सक्छु कि म फेरि। कस्तो भगवान्ले पनि घरिघरि परीक्षा लिनुहुन्छ कि। लु, अब म चाहिँ जान लागेको है साथीहरू। हेर्नु साथीहरू, भन्दा लाजको बेइज्जत होला, गाउँघरमा बस्नेले नि भन्नु होला, तर यो यस्तो बाटो बरु हिँड्न सजिलो हो, आफ्नो पैतालाको हिसाबले हिँडिन्छ, तर यस्तो बाटो हिँड्न सकिन्न के। मेरो खुट्टाभन्दा ठुल्ठुलो सिँढी छ, कसरी जाने हौ अझै यत्रो माथि। बै हो, हेर्नु न, यसरी गर्नुपर्छ, खुट्टा पनि यसरी फट्टाउनुपर्छ, यसरी यो गर्नुपर्छ। अहिले मलाई यहीँ हो कि सबसे झ्याउ लाउने। एक त यो मेड्डीले फेरि मिले छैन। ए, आइयो क्या हो? ए, आइएछ। ए, ल हो, बिचबिचमा भिडियो गराउन मेमोरी फुल हुन्छ भन्छु, फेरि एक थुक देखेपछि गराउनु मन लागिहाल्छ। लु, अब घरै पुगेर गराउँछु। मलाई धेरै पछि घाँस काट्न हिँडेको, यिनीहरूले जिस्काछन्। उहाँले यो भेनाजुले, खत्तम भेनाजु छ हो, आफ्नै भेना चाहिँ आफ्नै मान्छे हो के दुश्मन। बिहानदेखि जिस्काएको जिस्काइ अर्नु भयो। धेरै पछि घाँस काट्न हिँडेको। अब त चिन्लास् नि सेक्सी पाडा। पाडा पनि एक नम्बरको छ हौ। म यहाँ कपडा सुकाउन आउँदा नि चम्किन्छ, चमक चमक गर्छ। अब चिनाउला नि अन्त है, होइन सेक्सी पाडा? आम्मो, यो त हेर्दा हेर्दा ठुलो भएछ, अब त बुढो भएछ है, सानो थियो। आए मनिषा भन्न। ल, हाम्रो घर हेर्ने कस्तो देखेछ हौ यताबाट त। ल, म घरको चाहिँ पछि छुट्टै भिडियो गराउँछु है। ए, अब भ्याइन भ्याइन लाग्छ, त्यही भएर फेरि मासतिर पनि प्लास्टर गर्ने छ, त्यही भएर मैले चाहिँ नदेखाएको के। कति देखाउँछ हो एउटै भन्छ भनेर।
सो साथीहरू, म चाहिँ घर आइसकेँ। अनि त्यसपछि अहिले चाहिँ मौसम लास्टै खराब भएको छ, पानी आउला जस्तो गरिरहेको छ। अनि सेतो कपडाले कस्तो टल्काइदिएको फेस। अनि आज चाहिँ जे जस्तो भयो, त्यो कस्तो खालको भिडियो भयो, I don't know. Don't be serious, धेरै सिरियस नलिनु होला। मेरो यस्तै हो, मुड स्विङ भइरहेको छ। फेरि मान्छेलाई के चाहिँ भएछ भनेर उयो नगर्नु होला, केही नि भएको छैन। भरे हाँस्छु, भरे रुन्छु, यस्तै हो, बाउले बाउ पागल नि हो कि। त्यही हो साथीहरू, अनि कसले भिडियो अन्तिमसम्म हेर्नुभयो, सबैजना धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानु होला भन्दै thanks for watching this video. अनि मैले खाना बनाउँदैछु है, त्यही भएर जहिल्यै यहीँ हुन्छु क्या, त्यही भएर। Thanks for watching this video, all of you guys, love you all, bye bye.